नमस्ते सबैजनामा, म कमल पराजुली। म यति बेला ओमानको मस्कट स्थित अल अवाबी भन्ने ठाउँमा छु र आज विशेष गरेर मुस्लिम धर्मावलम्बीहरूको महान चाड ईदको अवसरमा हाम्रो कम्पनीले पनि छुट्टी दिएको थियो र यसै छुट्टीलाई हामीले सदुपयोग गर्दै आज यो ओमानको केही रमणीय ठाउँहरू घुम्ने जानको लागि तयारी गर्दैछौँ। मेरा पछाडि साथीहरू तयारी अवस्थामा हुनुहुन्छ र म पनि उहाँहरूसँगै यो कार्यक्रममा सहभागी हुँदैछु र तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई लास्टसम्म हेर्नुहोला र तपाईँले पनि मेरो भिडियो हेरेर रमाइलो गर्नुहुनेछ भन्ने आशा गर्दै यो भिडियो बनाएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। आजको भिडियो एकदमै विशेष छ। यतापट्टि हाम्रो कम्पनी छ लुलु, हामीले काम गर्ने कम्पनी लुलु हाइपर मार्केट। र यताबाट अब हामी आजको यात्रा भनेको हाम्रो कहाँसम्म हुन्छ मामा? मथुरासम्म होइन?
मत्रा।
मथुरासम्मको यात्रामा जाँदैछौँ। विभिन्न किसिमका रमणीय दृश्यहरू देखाउँदै जानेछु, कृपया भिडियोलाई हेर्दै जानुहोला। र उहाँ अगाडिपट्टि दाईहरू गइसक्नु भएको छ, हामीले उहाँलाई भेटाउने कोसिस गर्छौँ। अलिकति परपट्टि गाडी पाइन्छ, यो चाहिँ हाम्रो अलिकति भित्री रोड भएको कारणले गर्दा गाडीहरू पाइँदैन। हामी त्यो रोडबाट गाडी चढेर आजको हाम्रो यात्रा चाहिँ मथुरासम्मको रहने जानकारी गराउँछु। र दाइ कस्तो भइरहेछ यात्रा? हाम्रो पल दाइ रामपुरे टिटो, यतातिर रामचन्द्र जीसी दाजु हुनुहुन्छ गन्ने टिकटो टिकटो, अनि उहाँ चाहिँ मेरो दाइ सूर्य पराजुली। ओमानमा चाहिँ एकदमै गर्मी छ है, अहिले चाहिँ गर्मीको सिजन हो, भर्खर भर्खर गर्मी सुरु हुँदैछ र त्यहाँबाट हामी 5 मिनट हिँड्यौँ, यति हिँड्दैमा धपरी भइसकेको छ। यहाँ गोरुखोरीमा गएर पानी ल्याउनु पऱ्यो। म चाहिँ यहाँ गर्मी भइसक्यो 2 मिनट हिँड्दैमा। पानी ठुलो कहाँ हो यो त
भानिज यहाँ ठुलो पानी।
हजुर यता चिसो लाग्ने कि चिसो एउटाले हुन्छ।
हुन्छ हुन्छ।
पानी लियो है मामा, यो चुइगम लिनु हजुरलाई। दोस्त पाकिस्तानी मेरा दोस्त फ्रेन्ड, ईद मुबारक है। आज चाहिँ धेरैजनाको छुट्टी भएको कारणले गर्दा होला सायद यति बेला चाहिँ सबैजना घुमघामको लागि पार्कतिर जाँदै हुनुहुन्छ होला। आज एकदमै सुनसान छ, यो रोडहरू पनि एकदमै सुनसान छ, किनभने यहाँको महान चाड ईदको अवसरमा यहाँको गभर्मेन्टले 5-6 दिन सरकारी बिदा राखेको छ। त्यसले गर्दा पनि सबैजना आफ्नो कार्यमा व्यस्त चलिरहेको अवस्था छ। हामी दुईजना चढिसक्यौँ, दुई तिनजना साथीहरू उता हुनुहुन्छ। अहिले उताबाट हामीले यो ट्याक्सी लिएर जाँदैछौँ। साथीहरू उहाँ वेट गरेर बस्नु भएको छ, अगाडि हुनुहुन्छ। ऊ जुम हान्नु त। हामी चाहिँ यति बेला कारमा चढिसकेका छौँ।
दाइको कारमा भने मलाई देखाउँछ।
भन्दै
ल दाईहरू चाहिँ यहाँ झरेर अर्को ठाउँमा जाँदै हुनुहुन्छ, हामी चाहिँ आफ्नो गन्तव्यमा लागेका छौँ। यति बेला चाहिँ हामी घाला राउन्ड बोर्डमा उपस्थित भएका छौँ। घाला राउन्ड बोर्डबाट अब अगाडि सरेर मथुरातिरको यात्रामा जाँदैछौँ। यो देखिएको मस्जिद ओमानको एकदमै स्याम्बलको रूपमा मानिन्छ। हाम्रो जसरी नेपालमा देखाउँदा पशुपति देखाए जस्तै ओमानको सिम्बलको रूपमा चाहिँ यो मस्जिदलाई मानिन्छ। मस्कटको एकदमै ठुलो मस्जिद हो यो। आज विशेष गरेर यहाँ एकदमै धेरैजनाको उपस्थित थियो होला सम्भवतः। बिहानमा पक्कै पनि एकदमै धेरैजना उपस्थित थिए होला। यहाँ एकदमै ठुलो छ।
सूर्य मोबाइल ल्याउनु त मेरो कति अहिले राम्रै आएको छ।
यति बेला हामी गोबरामा उपस्थित भइसकेका छौँ। यो देखिएको हाम्रो लुलु हाइपर मार्केट हो। गोबरा राउन्ड बोर्डमा छौँ यति बेला। यतापट्टि ट्याक्सी पार्किङ, हामी अवाबी जानको लागि यहाँबाट ट्याक्सी पनि उपलब्ध हुन्छ। यहाँ एकजना साथी हुनुहुन्छ, हामीले उहाँलाई पिक गरेर जाँदैछौँ। यति बेला हामी चाहिँ यो गोबरामा झरेका छौँ र अब यहाँबाट अर्को ट्याक्सी गरेर जानुपर्ने हुन्छ। यो ट्याक्सी चाहिँ अहिले जाने भएन। अब यहाँ बस स्टेसन छ, सम्भवतः बसमा जाँदा नै राम्रो होला।
साथीहरूले के भन्नुहुन्छ? बसमा जाने? बसमा जाऊँ है, सजिलो हुन्छ ल, पानी पिउनु।
रातो बस आउँछ, यहाँ बसौँ, टक्कै देखिन्छ अनि
हामी चाहिँ बसको पर्खाइमा छौँ। अहिले यहाँ बस कुर्ने ठाउँ पनि यति राम्रो बनाइदिएको छ ठाउँ ठाउँमा। हामी अहिले रातो बस आउँछ, यहाँको सरकारी बस, त्यसैमा हामी चाहिँ जानेछौँ। जाउँ भित्र। के हो यो? यस्तो हो, कति सिस्टम रहेछ यहाँ, थिचेर रहेछ यो खोल्ने है।
नमस्कार, ईद मुबारक सबैलाई। हामी अब मथुरातिर घुम्न जान लागेको।
नमस्ते भीम दाजु, आरामै हुनुहुन्छ?
हजुर आरामै।
आज चाहिँ ईद मनाउन चाहिँ है छुट्टीमा साथीहरूसित रमाइलो भइरहेछ।
हजुर हजुर हजुर, रमाइलो ठिक छ। जाने आज अब किङ प्यालेस घुम्ने होइन त।
कति राम्रो ठाउँ छ ल हेर्नु होला। यहाँ विदेशमा यस्तो सिस्टम हुन्छ बस कुर्नको लागि, यसरी सिसिटिभी लगाएको छ यहाँ, पुरै चार्जरहरू, एसीहरू एकदमै सिस्टम तरिकाले यो बनाइएको छ। अहिले यहाँ सरकारी बस आउँछ रातो कलरको, अहिले हामी त्यसैबाट जान्छौँ।
हाम्रो एमबिसी मल मार्फतबाट आएको मल मार्फतबाट आएको।
धेरैजनाको छुट्टी परे तापनि कतिपय साथीहरूको आज पनि ड्युटी छ। यो सम्भवतः लुलुका साथीहरू हुनुहोला, यो बौसरको लुलुमा काम गर्ने साथीहरू हुनुहुन्छ। धेरैजनाको छुट्टी छैन किनभने मार्केटमा दिन मिलाएर छुट्टी दिने गरिन्छ, किनभने मार्केट खुल्लै राख्नुपर्ने गर्दाखेरि धेरै साथीहरूको आज छुट्टी पनि नपर्न सक्छ।
हाम्रो अब लुलुकै मान्छे भइएन, अब सबै
यति बेला चाहिँ हामी पोखराबाट फेरि गाडी चढेर रुईतर्फ प्रस्थान गर्दैछौँ। आजको हाम्रो यात्रा चाहिँ सुल्तान कबुस मथुरासम्म रहनेछ। मसँग दाईहरू हुनुहुन्छ, यता मामा हुनुहुन्छ। मामा कस्तो लागिरहेछ
गुड छ, एकदम राम्रो छ।
आज ईद मनाउनको लागि है? हामी पनि छुट्टी मनाउन गइरहेछौँ। दाईलाई कस्तो लागिरहेछ? दाई पहिलोचोटि हो कि हो? हामी दाजुभाइ चाहिँ लगभग 13 वर्ष भयो सँगैसँगै बस्न थालेको। आज दाईसँग सँगै यात्रा गर्ने मौका मिलेको छ, एकदमै खुसी लागेको छ। उतातिर हाम्रो भीम दाई हुनुहुन्छ, कस्तो लागिरहेछ दाई?
एकदम राम्रो यात्रा, रमाइलो छ। अब ईदको बेलामा यसो घुमाउँ भने बाहिर निक्ल्यो। अब हाम्रो एमबिसी पनि यहाँ नजिकै आएछ, यहीँ छ, यहीँ देख्न सक्नुहुन्छ।
ए अल सरोज,
ओपेरा हाउस हो
एकदमै बाटाहरूमा यति सुन्दर सुन्दर तरिकाले यो फुलहरू गार्डनहरू बनाएको देख्न सकिन्छ। यति बेला चाहिँ हामी रुईमा उपस्थित भएका छौँ, रुई पुगिसकेका छौँ। यो रुईको बजार हो। आज सुनसान छ, एकदमै भिडभाड हुने ठाउँ हो यो। रमदान सकिएर आज ईद परेको कारणले गर्दा, ईदको छुट्टीले गर्दाखेरि सबै पसलहरू आज बन्द छन्, सरकारी काम कार्यालयहरू पनि आज बन्द छन्। ठुल्ठुला मार्केटहरू बाहेक अन्य सानसाना पसलहरू सबै आज बन्द देख्न सकिन्छ। यो रुईको नेस्टो
रुई आयो ल।
Hyper market. यति बेला चाहिँ म ओमानको मेन बजार मस्कटको रुई भन्ने ठाउँमा उपस्थित भइसकेको छु। मस्कटको सबैभन्दा ठुलो बजारको रूपमा पनि यो रुईलाई मानिन्छ। र यतापट्टि मेरो दाहिने साइडमा नेस्टो हाइपर मार्केट छ। एकदमै पसलहरू देख्न सकिन्छ। यो बजारलाई मस्कटको एकदमै ठुलो सहरको रूपमा पनि मानिन्छ र यहाँ अधिकांश मान्छेहरू जमघट हुने, भेटघाट हुने तलब पनि यसै ठाउँमा देख्न सकिन्छ। यहाँबाट हामी त्यो रातो बस चढेर हाम्रो गन्तव्य मथुरासम्म जानेछौँ र बिचबिचमा तपाईँहरूलाई त्यहाँको रमणीय दृश्य देखाउँदै जानेछु, भिडियोलाई हेर्दै गर्नुहोला। ओमानमा मुस्लिम देश भए तापनि यहाँ विभिन्न किसिमका हिन्दू धर्मावलम्बीहरूको मन्दिर पनि रहेको छ। यतापट्टि शिव मन्दिर छ भने यता मथुराको थोरै भित्रपट्टि पनि अर्को ठुलो शिव मन्दिर बनाइएको छ। यहाँ एकदमै शान्त सुन्दर मान्न सकिन्छ यो देशलाई। बाहिर हिँड्दा पनि एकदमै सेफ्टीको अनुभव गर्न सकिन्छ। यहाँ कुनै कोलाहल हल्ला भने पाइँदैन। र अब भने हामी रातो बसतर्फ जान चाहन्छौँ।
आयो कुल्लु जेन। ओके।
एकदमै सुविधा सम्पन्न बस चाहिँ देखिरहेको छ। म चाहिँ यहाँ बस्छु। यति बेला चाहिँ म बसभित्र प्रवेश गरिसकेको छु। मसँग साथीहरू पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। आज हामी यो बस चढेर मक्का जाँदैछौँ। यो सरकारी बस हो, यति राम्रो सुविधा छ, एसी छ, यहाँ वाइफाईको सुविधा छ। हेर्दा पनि एकदमै प्लेनको जस्तै अनुभव गर्न सकिन्छ। मस्कटको एकदमै घुम्न लायक ठाउँमध्येको एउटा यो क्षेत्र मत्रा क्षेत्र रहेको छ। यो देखिरहेको ठाउँ ओमानको मस्कट स्थित मत्रा भन्ने ठाउँ हो। यहाँ समुद्रमा पानी जहाजको रमणीय दृश्यसँगै अन्य ठुला ठुला पार्कहरू र धेरैजना छुट्टी मनाउनको लागि आउने ठाउँ। म यहाँ धेरै पटक आइसकेको छु। यो समुद्रको एकदमै रमणीय दृश्य छ। ओमान भनेर देखाउँदाखेरि यस ठाउँलाई पनि एउटा स्याम्पलको रूपमा विभिन्न सञ्चार माध्यमहरूमा देख्न पाइन्छ। यसलाई ओमानको स्याम्पलको रूपमा पनि लिएर हेर्न सकिन्छ। एकदमै राम्रो ठाउँ छ। माथि पहाडबाट खिचिएको दृश्यले झन् अझै यसलाई रौनकता देखाउने गर्दछ। आज भने म यो पहाडमा चाहिँ पुग्न सकिनँ। धेरै साथीहरू कन्भर्ट भइसकेको छ।
मान्छेहरू यतै होला नि त।
गर्मी छ तर पनि साथीहरू एकदमै आजको छुट्टी, ईदको छुट्टी मनाउनको लागि यस ठाउँमा उपस्थित भइसक्नु। यो देखिएकोलाई पनि ओमानको स्याम्पलको रूपमा देखाइरहेको देखिन्छ। यति बेला हामी मामा घरमा छौँ। मामा कस्तो अनुभव भइरहेको छ?
एकदम गुड छ भने फिलिङ ह्याप्पी। ग्रुपको टोली हो, हाम्रो टोलीको केटाहरू आएको।
हाम्रो केटाहरू उहाँ सम्भवतः हाम्रो साथीहरू हुनुहुन्छ, उहाँ पौडी खेल्दै हुनुहुन्छ, माछा मार्दै हुनुहुन्छ। समुद्रमा एकदमै रमाइलो खेल्दै।
म त मान्छे नभेट्ने है, म त कति हिँड्नै थियो, ठाउँै छैन कि अन्त अहिले आउने बेला आउनु 5 बजीतिर।
हाम्रा साथीहरू धेरैजना आउनुभएको छ आज, सम्भवतः यतै हुनुहुन्छ होला। यहाँबाट हामी सुल्तान गेट प्रवेश गर्यौँ।
होइन, हामी सिंहदरबारको जस्तै हो कि।
फाइनली यति बेला हामी हाम्रो गन्तव्यमा उपस्थित भइसकेका छौँ। हेरौँ अब भित्रपट्टि के कस्तो छ, यहाँको वातावरण कस्तो रहेछ, तपाईँलाई देखाउने कोसिस गर्छु। कति रमाइलो हेर्नु त, सेम नेपालको नारायण जस्तो जस्तै झल्को दिने खालको यहाँको पनि राजदरबार रहेछ। सम्भवतः यो राजदरबारै होला पहिलाको, त्यही भनेर राखेका छौँ। मलाई चाहिँ यस ठाउँको बारेमा त्यति साह्रै ज्ञान पनि नभएको कारणले गर्दाखेरि हाम्रो दाजु पहिलेदेखि आउनु भएको, उहाँसँग मैले यो ठाउँको केही कुराहरू लिन चाहन्छु।
पहिला यो आर्मीहरू होइन, सेनाहरू बस्ने एउटा सुरक्षाको लागि यस्तो रह्यो। अब यसको चारैतिर प्रेस एन्ट्रीहरू छ, एकदम सुरक्षित एरिया। अब अहिले यो एरिया म्युजियम भयो, यो म्युजियम, त्यो म्युजियम भयो, यो म्युजियम भयो।
पहाडहरू कति राम्रो रहेछ है। ए यो म्युजियम है,
अहिले हामी त्यसमा जाउँला। अब यो सबै अब इन्डियन सबै यहीँ।
घामले गर्दाखेरि अहिले साथीहरू धेरै जमघट नभएको होला।
यो बेला यत्तिकै खाली छ पुरै।
यहाँ 4-5 बजेको समयमा चाहिँ एकदमै यो ठाउँ हेर्नको लागि एकदमै भिडभाड हुने गर्छ। म पहिलोचोटि आउँदा पनि यहाँ एकदमै रमाइलो थियो। अहिले चाहिँ अलिक कम मात्रामा मैले साथीहरू देखेँ, किनभने अहिले बढी मात्रामा गर्मी छ र सबैजना साथीहरू अलिकति घाम ढल्किसकेपछि आउने गर्नुहुन्छ यो ठाउँमा। यो ओमानको राजा बस्ने ठाउँ, पहिला यहाँ बस्ने गर्थे यहाँका राजा भने अहिले चाहिँ अर्को ठाउँमा सरेको मैले जानकारी पाएको छु। यो चाहिँ अहिले म्युजियमको रूपमा चाहिँ आम पब्लिकलाई खुल्ला गरिएको छ।
धेरैजनाको उपस्थित रहेको छ। आज रमदानको अन्तिम दिन ईद परेको कारणले गर्दा पनि छुट्टी छ। यहाँ आज सम्भवतः एकदमै धेरै साथीहरूको जमघट हुन्छ पक्कै पनि। दाइ कस्तो लागिरहेछ पहिलोचोटि है यसरी घुमेको?
रमाइलो लाग्छ मलाई।
खुसी लाग्यो नि?
यस्तो ठाउँमा आउनु पाइयो, आज देख्न पाइयो।
ओमान आएको पहिलोचोटि हो यहाँ घुम्न आएको। हाम्रो दाइ चाहिँ 21 वर्ष 20 वर्ष ओमान बसिसक्नुभयो, तर यो ठाउँ चाहिँ पहिलोचोटि घुम्न आउनु भएको रहेछ।
20 वर्ष।
किनभने अब यस्तै हो, परदेशको ठाउँ, ड्युटीले गर्दाखेरि छुट्टी मिल्दैन अनि एक्लै घुम्ने कुरा पनि हुँदैन। यो ठाउँमा साथीहरूसँग घुमेको रमाइलो र एक्लै घुम्दाको रमाइलो फरक हुन्छ। त्यसले गर्दा पनि होला सायद दाइ चाहिँ आज 20 वर्षको अन्तरालपछि यो ठाउँमा घुम्न हामीसँग आउनु भएको छ। एकदमै खुसी लाग्यो भनेर हामीलाई बताउनु भएको छ।
अझै पनि त्यसमा गन छ, उ देख्नुभयो त्यो टापुमा हो है, ऊ लास्टमा ब्यारेल देखिरहेको नि।
कुनमा कुनमा? माथिल्लोमा हो र? होइन, त्यो त त्यसै देखाउन राखेको होला।
त्यहाँबाट उता फेरि समुद्र छ।
एकदमै रमणीय ठाउँ। यहाँ ओमानको राजा बस्ने ठाउँ पहिला, अहिले भने अर्को ठाउँमा सिफ्ट भएको मैले जानकारी पाएको छु। अहिले यो ठाउँलाई चाहिँ आम पब्लिकको लागि खुल्ला गरिएको छ। यहाँ सुरक्षाको लागि पहिला यस्ता बङ्करहरू बनाएर राखिएको रहेछ। अझै पनि यहाँ गन देख्न सकिन्छ तपाईँले। यो घरभित्र मिसन गनको सिम्बल देखिएको छ। यो चाहिँ म्युजियम रहेको छ यहाँभित्र। अहिले हामी सम्भवतः खुलेछ भने यहाँभित्रको पनि दृश्य देखाउनेछु। सम्पूर्ण साथीहरू, यति बेला म यो ओमानको मत्रामा रहेको यो राजदरबारलाई घुमिरहँदा यहाँ धेरै देशका टुरिस्टहरू पनि यो ठाउँलाई अवलोकन गर्न आएको मैले देख्न सक्छु। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो सम्भवतः ओमानभन्दा पनि बाहिरकै हुनुहुन्छ। यतापट्टि धेरै पब्लिकहरू यस ठाउँमा उपस्थित भइसक्नु भएको छ। आउनु मैले तपाईँले देख्न सक्नुहुन्छ। यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ र ओमानभित्र हुनुहुन्छ, मस्कटभित्र हुनुहुन्छ भने यो ठाउँलाई अवश्य पनि एकपटक अवलोकन गर्नुहोला। एकदमै रमणीय ठाउँ छ। सम्पूर्ण साथीहरूलाई यही अनुरोध गर्न चाहन्छु। यतापट्टि देख्न सक्नुहुन्छ एकदमै रमणीय दृश्य छ। यो ठाउँ चाहिँ धेरै पहिला राजा बसेको र अहिले चाहिँ यसलाई म्युजियमको रूपमा प्रयोगमा ल्याइएको छ। राजा चाहिँ अर्को ठाउँमा सिफ्ट भइसकेपछि यसलाई चाहिँ अहिले म्युजियमको रूपमा खुला गरिएको रहेछ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ बनाइएका पर्खालहरू छन्, घरहरू छन्। उहाँ माथि तोप राखिएको रहेछ, अझै पनि देख्न सकिन्छ। तपाईँले थोरै जुम गरिदिनु होला। माथिल्लो घरमा तोपको मैले सिग्नल देखिरहेको छु, हाम्रो दर्शकहरूलाई पनि देखाउँ। अनि यतापट्टि एकदमै रमाइलो आएको देख्न सकिन्छ। यहाँ भिजिटरहरू हुनुहुन्छ, एकदमै ठुलो जमातमा यस ठाउँको भिजिट गर्नको लागि आएको हामीले देख्न सकिन्छ। अनि यतापट्टि आफ्नो तरिकाले फोटोहरू लिने, सेल्फीहरू खिच्ने, भिडियोहरू बनाउने गरेको जमात छ। यति बेला ओमानमा दिउँसोको 3:30 बजेको छ र गर्मी समय सुरु भइसकेको कारणले गर्दा अत्याधिक मात्रामा यस ठाउँमा चाहिँ गर्मी घाम सुरु भइसकेको छ। तर पनि यस ठाउँको रमणीय वातावरणले गर्दा यो घामलाई पनि हामीले महसुस गर्न सकिरहेका छैनौँ, घामलाई पनि हामीले भुलेका छौँ, किनकि यो ठाउँको माहौल नै यति रमाइलो छ कि यहाँ आएपछि हरेक कुरालाई बिर्साउने जस्तो अनुभूत गर्न सकिन्छ।
सम्पूर्ण साथीहरू, एकदमै राम्रो ठाउँ रहेछ। हामी पनि एकदमै मनोरञ्जन तरिकाले यो ठाउँलाई अवलोकन गरियो। अब भने हामी आफ्नो गन्तव्यतिर निस्किँदैछौँ। यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो ठाउँको अवश्य पनि एकपटक अवलोकन गर्नुहोला। यहाँ चाहिँ म्युजियम छ क्या, हामी सम्भवतः खुलेछ भने त्यो म्युजियममा चाहिँ जानेछौँ। फेरि बन्द भइसकेको जस्तो लागेको छ, हेरौँ त्यही पनि। साथीहरू, यहाँ यतापट्टि नेसनल म्युजियम पनि रहेछ। आज चाहिँ यो ईद परेको कारणले गर्दाखेरि यहाँ मेमो राखिएको छ, अप्रिल 2 तारिक मात्रै खुल्ने भनेर चाहिँ यहाँ जानकारी दिएर आजको लागि यो चाहिँ म्युजियमलाई बन्द गरिएको रहेछ। नभए यहाँ विभिन्न किसिमका यहाँका पुरातात्विक वस्तुहरूलाई हेर्ने अवसर पनि मिल्ने रहेछ। तपाईँहरू यदि यहाँ हेर्न इच्छुक हुनुहुन्छ भने पनि आउन सक्नुहुने रहेछ। यहाँको ओमानको बारेमा सम्भवतः यहाँ राखिएको छ होला म्युजियममा। पुराना कुराहरूदेखि लिएर पुराना तरिका, पुराना रीतिरिवाज, संस्कारहरूलाई यहाँ सच्याउन खोजिएको होला पक्कै पनि। यतापट्टि एकदमै रमणीय वातावरण छ, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ यहाँ आउनको लागि सिधा रुईमा आउनुहोला र रुई आइसकेपछि बस स्टेसनमा गइसकेपछि रातो बसमा, मथुरा लेखेको रातो बसमा चढ्नुभयो भने सिधै यही अन्तिम स्टेसन हुनेछ र यहीँ ल्याएर तपाईँलाई रोकिदिने गर्दो रहेछ। आउन पनि एकदमै सहज छ। सम्पूर्ण साथीहरू, यति बेला हामी चाहिँ यो ओमानको मथरामा रहेको यो राजदरबारलाई अवलोकन गरिरहेका छौँ र हामी यहाँ 2 बजेको टाइममा आइपुगेका थियौँ। यति बेला दिउँसोको 4 बजिसकेको छ र अब हामी यो दृश्यलाई निहाल्दै आफ्नो गन्तव्यतर्फ लाग्ने तयारी गरिरहेका छौँ। तपाईँले यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ? यदि ओमानमा हुनुहुन्छ भने पक्कै पनि यो ओमानमा रहेको राजदरबार अहिले चाहिँ म्युजियमको रूपमा खोलिएको रहेछ। पहिला यहाँ राजा बसेर यहाँको सरकार चलाएको र अहिले राजा चाहिँ अर्को ठाउँमा नयाँ घरमा सिफ्ट भएको कारणले गर्दा यो ठाउँलाई चाहिँ अहिले म्युजियमको रूपमा आम नागरिकमा खुला गरिएको रहेछ। एकदमै रमणीय वातावरण छ, धेरैजनाको उपस्थिति हुने गर्दो रहेछ। विशेष गरेर हामी पनि यो ठाउँमा घुम्ने मौका आज मिलेको छ। तपाईँ पनि यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ? यदि ओमानमा मस्कटमा हुनुहुन्छ भने यो ठाउँको अवश्य एकपटक अवलोकन गर्न हुन अनुरोध गर्दै मेरो च्यानललाई लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।